महिला, मधेसी, दलित, जनजाति, थारू तथा उत्पीडन र पिछडिएका समुदायको प्रतिनिधित्व गर्दै संविधान सभामा पुगेका सभासदहरूले पछिल्लो पटक प्रमुख दलका शीर्षस्थ नेताहरूले गरेको सहमतिप्रति असन्तुष्टि जनाउँदै संविधान सभामा प्रश्न उठाएका छन्। संघीयताको सीमाङ्कन गर्दा अपनाइनु पर्ने न्यूनतम आधार पहिचान र सामर्थ्यलाई उपेक्षा गरिएकोमा उनीहरूको मुख्य विमति रहेको छ। शनिबार मध्यराती दलहरूबीच भएको सीमाङ्कनको सहमतिले पुनः मुलुकलाई एकपटक संघीय तरङ्गमा पुर्याएको छ। शक्तिमा रहेका नेताहरूको क्षेत्रलाई अखण्ड राखिएको भन्दै सीमाङ्कनमा टुक्रिएका क्षेत्रका सभासदहरूले रोष प्रकट गर्नुका साथै जनभावनाको कदरमा समेत प्रमुख दल चुकेको आरोप लगाएका छन्।
समय त पुग्दैन, किनभने हिजो हामीलाई राति हामी 9-10 बजे मात्रै संविधान सभाबाट निस्क्यौँ र आज आउँदा हामी 12-1 बजे मात्रै हामीले यो प्रतिवेदन पाएका छौँ र अब यसलाई केही हेर्दैछौँ। र पनि यसमा केही कुराहरू मैले के भेटेँ भने सरसर्ती हेर्दा हामीले जुन सुझाव जिल्ला जिल्लामा जाँदा, क्षेत्र क्षेत्रमा जाँदा जुन सुझाव दिएका थिए, धेरै कुराहरू समेटिएका छन्। यसलाई अत्यन्त सन्तोषजनक रूपमा लिनुपर्छ, किनभने जनताका आवाजहरू समेटेको हामीले पाएका छौँ। र पनि अझ हामीले धेरै हेर्न पाएका छैनौँ, अध्ययन गर्न पाएका छैनौँ र यसका विषयवस्तुहरूको बारेमा अझ गहिराइमा जान जरुरी छ। धेरै कुराहरू त बाँकी होलान्।
आइतबार राति बसेको संविधान सभा बैठकमा संवाद समितिको प्रतिवेदन टेबल भए तापनि छपाईको समस्याकै कारण सभासदहरूले उक्त प्रतिवेदन हेर्न पाएनन्। सोमबार सबेरै सभासदहरू समक्ष पुगेको प्रतिवेदनमाथि 24 घण्टाको अध्ययन गर्ने समयसीमा सहित मंगलबारदेखि प्रतिवेदनमाथि छलफल हुँदैछ। तर दलहरूले डेढ साताको छलफलपछि ल्याएको खाका अध्ययनका लागि समय अपुग भएको सभासदहरूले गुनासो गरेका छन्। संविधान सभा सचिवालयले भने दलहरूले नै यथासक्दो चाँडो संविधान जारी गर्ने सहमति गरेकै कारण दलहरूको नै सहमति लिएर नियमित अभ्यासलाई केही छोट्याउने तयारी गरेको छ। दलहरूको सहमति कायम हुन सके यसपछिका चरणहरूमा सभासदहरूलाई विधेयक अध्ययनको समय घटाई जतिसक्दो चाँडो संविधान जारी गर्ने सचिवालयका सचिव मुकुन्द शर्माको भनाइ छ।
जसरी जुन रूपमा अहिले हामी संविधान सभाले फास्ट ट्र्याकबाट संविधान निर्माण गर्ने र छिटोभन्दा छिटो संविधान जारी गर्ने सङ्कल्पका साथ अगाडि बढेको छ, त्यो हिसाबमा अगाडि बढ्ने हो भने मैले अघि जुन दुईटा प्रक्रियागत नियमावलीमा रहेका कुरा गरेँ, विचार गरिस् भन्ने प्रस्ताव प्रस्तुत हुनुभन्दा 3 दिन अगाडि संविधानका प्रति प्राप्त गरिसक्नुपर्ने र 7 दिन संशोधनको टाइम दिनुपर्ने, त्यो कुरालाई संविधान सभाभित्र रहेको राजनीतिक दलको सहमतिमै समयावधि छोट्याउनु पर्ने हुन्छ। यद्यपि त्यो के हुन्छ अहिले मैले भन्न सक्ने कुरा भएन।
संघीयतामा सीमाङ्कनको विवादमा केही मार्गचित्र कोरेका दलहरूको पछिल्लो प्रयास जति प्रशंसनीय बन्यो उत्तिकै आलोचना पनि भएका छन्। तर ब्रेक थ्रुको रूपमा समेत हेरिएको दलहरूको पछिल्लो सहमतिले सहमति कायम गरेकै दलका सभासदहरूलाई समेत चिड्याएको देखिएको छ।